बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। अब मैले धेरै सन्देश दिइसकेँ श्रीमानलाई, जहाँ हुनुहुन्छ आउनुहोस्, बाबु यस्तो छ देखिरहनु भएको छ, अनि जहाँ हुनुहुन्छ आउनुहोस्, भन्नुहोस् बाध्यता के हो है, म पनि बुझ्छु। अनि बाध्यता अब सकिन्छ भने चाहिँ सल्भ गरौँ, नत्र अलग अलग बाटो रोजौँ। कुन अवस्थामा थिएँ भन्ने कुरा त मलाई नै थाहा छ। कुकुरले पनि सायद त्यति दुःख त पाएन होला, त्यस्तो अवस्थामा थिएँ। मर्नसम्म तम्सेँ म है, सायद म त्यतिखेर मरेको भए है यो दुनियाँ देख्न पाउँदैन थियो होला सायद। आफै पनि पत्रकार भएको नाताले है म सोध्थेँ सबैलाई है, त्यो मलम लगाएको होइन, झन् त्यो घिउमा आगोमा घिउ थपे जस्तो लाग्ने कि, एकदम एउटै कुरा सोद्धाखेरि डिप्रेसनमा पनि गएँ म। सधैँ पनि कति रोइराख्नु है, सबैले भन्छ आजभोलि हाँसेर कुरा गर्छ भने सधैँ रोइराख्नु पनि जीवन होइन।
जो व्यक्तिले आफ्नो जीवनलाई अन्धकार बनायो त्यही व्यक्तिबाट तपाईँ आज के अपेक्षा गरिराख्नु भएको छ?
मलाई उहाँसँग कुनै अपेक्षा छैन,
के हुँदा चाहिँ न्याय पाएको महसुस गर्नुहुन्छ?
मलाई केही पनि चाहिएको छैन है, न मलाई धन न मलाई सम्पत्ति। ससुरा आउँदाखेरि खाली हात नफर्किनु पर्यो, छोरालाई लिएर आउनुहोस् है, हेर्दै हुनुहुन्छ भने चाहिँ छोरालाई लिएर आउनुहोस्, एकैपटक फाइनल गर्दा राम्रो हुन्छ।
नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर डट कमको विशेष संवादमा। म यतिखेर गङ्गबुमा रहेको मानव आश्रममा आएको छु र हाम्रो साथमा हुनुहुन्छ आफ्नो जीवनसाथीबाट ठुलो धोका पाएर र अन्यायमा परेर अत्तरियाबाट काठमाडौँसम्म न्यायको ढोका ढकढकाउनको लागि आफ्नो न्याय र आफूले पाएको दुःखबाट आफूलाई पर हटाउनको लागि अथवा न्याय पाउनको लागि आउनुभएको छ र तपाईँले विभिन्न मिडियाहरूबाट उहाँले भोग्नुभएका दुःख कष्टहरू सुन्दै र हेर्दै आउनुभएको छ र धेरैले उहाँलाई सहयोग पनि गर्दै आउनुभएको छ। आज हामीले उही व्यक्तिलाई लिएर आएको छौँ, तर हामीले अलिकति उहाँको दुःख कष्टभन्दा पनि अलिकति व्यक्तिगत कुरा र फरक कुराहरू गर्ने प्रयास गरिरहेको छौँ र यतिखेर हाम्रो साथमा हुनुहुन्छ केटिएम खबरबाट विशेष संवादमा म तपाईँको साथमा छु राज कार्की र यतिखेर हामी रबिना बादीलाई आजको विशेष संवादमा स्वागत गर्नेछौँ। रबिनाजी, स्वागत छ।
Thank you.
कस्तो अवस्थामा हुनुहुन्थ्यो, यो अवस्थामा आइराख्दाखेरि आफूलाई कस्तो फिल गरिराख्नु भएको छ?
एकदम खुसी लागिरहेछ। म कुन अवस्थामा थिएँ है, अब कुन अवस्थामा थिएँ भन्ने कुरा त मलाई नै थाहा छ। कस्तो अवस्थामा थिएँ, के हालतमा पुगेकी थिएँ। कुकुरले पनि सायद त्यति दुःख त पाएन होला, त्यस्तो अवस्थामा थिएँ। त्यो ठाउँबाट महिला श्री महिला तथा बालबालिका सेवा हाउसमा कसरी पुगेँ, अनि कसरी मलाई त्यहाँको मान्छेहरूले, त्यहाँको जानकी मलासी आन्टी, गोविन्द दाई अनि शकुन्तला सब आन्टीले अनि आफ्नो छोरी जस्तै, आफ्नो दिदीबहिनी जस्तै गरेर गीता मलासी दिदीहरूले यहाँसम्म पुर्याउनु भयो। किशोर दाईहरूले यहाँसम्म ल्याउनु भयो, लक्ष्मण रसाइली, किशोर सुनुवार दाईहरूले देश विदेशमा रहनुभएको हरेक शोभु सुनार दिदीहरू हुनुहुन्छ, हिमलाल विक दाईहरू, उहाँहरूले कहाँसम्म यहाँसम्म पुर्याउनु भयो। एकदम अनौठो लागिरहेछ कि सायद कस्तो भनेपछि मर्नसम्म तम्सेँ कि म है, सायद म त्यतिखेर मरेको भए है यो दुनियाँ देख्न पाउँदैन थियो होला सायद। पक्कै पनि न्याय पाउँछु पाउँदिनँ त्यो त थाहा छैन, तर पाउँछु भन्ने आश चाहिँ छ मनमा। अनि एकदम अनौठो लाग्छ, कतिखेर खुसी पनि लाग्छ, कतिखेर एकदम दुःख पनि लाग्छ, तर ह्याप्पी छु। I'm feeling better happy.
व्यथाका एउटै प्रश्न अनि व्यथाका एउटै उत्तर दिइराख्दाखेरि तपाईँलाई मलमपट्टि लगाएको महसुस हुन्छ कि अझ त्यो घाउ कोट्याएको जस्तो महसुस हुन्छ?
होइन, मलमपट्टि लगाएको त मलाई कस्तो भने चाहिँ एउटै पनि मान्छेहरू आउने, तपाईँको श्रीमानको घर यस्तो ठाउँ, त्यो सोध्नु बेटर हो है, त्यो सोध्नु वास्तविक हो, त्यो सोध्नुपर्छ। म किनकि आफै पनि पत्रकार भएको नाताले है म सोध्थेँ सबैलाई है, एउटै प्रश्न सोध्ने हुन्छ प्राय बानी मान्छेहरूको, एउटै प्रश्न सोद्धाखेरि त्यो मलम लगाएको होइन, झन् त्यो घिउमा आगोमा घिउ थपे जस्तो लाग्ने कि, अनि झन् मलम लगाउन आएको होला भन्न लागेको बेला झन् शान्ति देला भन्नेमा झन् बल्झाइदिने पहिलाको कुराहरू, झन् त्यसमा नुन कागती जस्तै काटेर नुन चुक छरे जस्तो लाग्ने, एकदम एउटै कुरा सोद्धाखेरि डिप्रेसनमा पनि गएँ म। अनि कतिपटक बिरामी पनि परेँ, दाइहरूले हस्पिटल लिएर उपचार पनि गर्नुभयो। अनि एकदम डिप्रेसनमा गए जस्तो हुने कि त्यो मलमपट्टि लगाएको त पटक्कै पनि लागेन, झन् त्यसैमा घिउमा है आगोमा घिउ थप्ने जस्तो काम गरे जस्तो लाग्यो। म सधैँ पनि कति रोइराख्नु है, सबैले भन्छ आजभोलि हाँसेर कुरा गर्छ भने सधैँ रोइराख्नु पनि जीवन होइन। म यहाँ आइसकेपछि परिवर्तन हुन खोज्दैछु, आफूमाथि पहिलाको विगतको कुराहरू भुल्न खोज्दैछु। बट जे होस् म यस्तो मान्छेलाई त उहाँले यस्तो गर्नु भने चाहिँ अरू पनि म भन्दा नि जो बोल्नै सक्दैन, मिडियासम्म आउनै सक्दैन, आफ्नो घरको बाहिर कुरा खोल्नै सक्दैन, कोही झुन्डिएर मराएको छ, कोही विष खाएर, कोही केही गरेर मराएको छ है, उहाँहरूलाई एउटा जनचेतना होस् है। उहाँ कस्तो मान्छेलाई त कस्तो बनाएर छोड्छ भनेपछि हजुरहरू अलिकति सचेत बनिदिनु होला भन्ने मेरो कुरा।
म अलिकति फेरि जोड्न चाहन्छु अलिकति हाम्रो कुराहरूलाई। जो व्यक्तिले आफ्नो जीवनलाई अन्धकार बनायो त्यही व्यक्तिबाट तपाईँ आज के अपेक्षा गरिराख्नु भएको छ?
मलाई उहाँसँग कुनै अपेक्षा छैन। बिहे अघि हुनु पनि माया मायामा थियो है, न पहिला अपेक्षा थियो न अहिले अपेक्षा थियो। भनौँ बिहे भएको 2 महिनासम्म त म श्रीमान श्रीमती हुँ, श्रीमान हो, सँगै बस्थ्यौँ हुन्थ्यो। जब 2 महिनापछि बच्चा पेटमा आयो, उहाँहरूको व्यवहार हेर्न थाल्यो, मलाई उहाँहरूबाट कुनै अपेक्षा थिएन। सिर्फ थियो त उहाँको सिन्दुर थियो मेरो सिउँदोमा, उहाँको बच्चा थियो मसँग, उहाँको निशानी, उहाँको वंशज, बस यति मात्रै थियो कि उहाँले आफ्नो बच्चालाई आफ्नो बाउको नाउँ दिनु पर्यो। तर उहाँले बच्चालाई चाहिँ स्वीकार्नुहुन्छ, उहाँको बुवाहरू पनि आएर मेरो नातिलाई औषधि गर्छु यताउति भनिरहनु भएको छ अरे, बच्चालाई स्वीकार्छ। तर उहाँहरूसँग मेरो कुनै अपेक्षा नै छैन। किन भनेपछि अब अपेक्षा पनि कसरी राख्नु जब मनै छैन, मेरो मात्रै मन भएर एकहोरो रोटी कहिले नि पाक्दैन, एकहोरो ताली कहिले नि बज्दैन है। उहाँको अब उहाँसँग मनै छैन भनेपछि उहाँले राम्रै मान्नु नहुने चाहिँ के को अपेक्षा राख्नु? अपेक्षा राखेर नि कुनै कामै छैन।
तपाईँ न्याय खोजिराख्नु भएको छ, आफूलाई के हुँदा चाहिँ न्याय पाएको महसुस गर्नुहुन्छ?
मलाई केही पनि चाहिएको छैन है, न मलाई धन न मलाई सम्पत्ति। धन सम्पत्तिको कुरा एक ठाउँमा रह्यो, तर मेरो बच्चाले पछि गएर बाउ चिन्ने होस्, मेरो बाउलाई अब पछि गएर यो सबै कुरा त मैले भन्दिनँ भन्दा भन्दै पनि मेरो बच्चाले थाहा पाउने कुरा नै हो, मेरो बाउले यस्तो गरेको। तर त्यस्तो गरेको भन्दा पनि बच्चालाई एक ठाउँबाट बाउ सम्झिने काम होस्। बच्चालाई उसले पनि हुर्काउनु पर्यो, म पनि हुर्काउँछु, दुइटै हामी सँगै नबसे पनि दुवै घर परिवारले, मेरो माइतीकोतिरले पनि, मेरो पनि, उसको घरतिरको पनि, उसकोले पनि। अनि बच्चालाई चाहिँ जे होस् बच्चाले आफ्नो बाउ थाहा पाउने होस्। बाउले के एउटा बच्चा भइसकेपछि बाउको हुन्छ नि अब छत्र छाया बच्चाले पाओस्।
तपाईँको योबाट त तपाईँ यदि तपाईँको श्रीमान फर्केर आउनुभयो भने, तपाईँलाई स्वीकार्नु भने तपाईँ सँगै बस्न तयार हुनुहुन्छ?
त्यो त अब त्यो आइसकेपछि थाहा हुन्छ। पहिला ऊ आउनु पर्यो, उनी आएको छैन, अब पहिले नै बस्दिनँ बस्छु भन्यो भने चाहिँ अब अलिकति गाह्रो हुन्छ। पहिला त्यो आओस् अनि त्यस पछाडि कुरा हुन्छ, म त्यस पछाडि भन्छु यो कुरा त।
ओके, तपाईँले भन्नु पनि भएको छ धेरै मिडियाहरूमा मेरो चाहिँ एउटा सपना गायिका हुने भन्ने कुरा, र तपाईँले अहिले महसुस गरिराख्नु भएको छ कि म गायिका हुन सकिनँ, मेरो सपना अधुरै रह्यो र भन्ने गर्नुहुन्छ म मेरो छोराबाट त्यो सपना पुरा गर्छु। यदि तपाईँले त्यो सपना छोराबाट पुरा गर्नुभयो भने छोराले पहिलोपल्ट गीत रेकर्ड गर्दा कुन गीत गाओस् अथवा कस्तो खालको गीत गाओस् जस्तो लाग्छ?
अब भन्दाखेरि चाहिँ अब यसो कुरा लगाइ भन्ने हुन्छ कि देशको लागि त्यो बेला चाहिँ देशभक्ति गीत गाओस् भने चाहिँ यसले कुरा लगाएको हुन्छ। तर मलाई आत्मैदेखि मनपर्ने गीत एउटा रामकृष्ण ढकालको छ, उहाँ दाइको गीत चाहिँ एकदम मनपर्छ। बिहान उठ्ने बित्तिकै मेरो छोराले सबभन्दा पहिला चाहिँ म यही गीत नै म मेरो छोराको मुखबाट गुनगुनाउन लगाउँछु। तर गीत चाहिँ अरू गाए पनि, तर फर्स्ट टाइम चाहिँ म यही गीत सिकाउँछु छोरालाई।
त्यो छोराले गीत गाएको कल्पना गरेर तपाईँको स्वरबाट सुनौँ न त।
अब त्यतिको स्वर त छैन। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। Thank you.
भनिन्छ धेरै मान्छेहरूले धेरै धेरै उमेरमा पनि सफलता पाउनु भएको छ, तपाईँ त भर्खरको देखिन्छ, मलाई लाग्छ 25 वर्ष पनि नाङ्नु भएको छैन।
होइन, म अहिले भर्खर 19 वर्ष, 19 मान्छे तपाईँ है।
ओके, 19 देख्नुभयो, यत्रो भन्दैछु मैले। भनेपछि तपाईँले आफ्नो सपना आफै पनि पुरा गर्न सक्नुहुन्छ, यति मिठो स्वर छ। सुनिन्छ ससुरा पनि आउँदै हुनुहुन्छ अरे इन्डियाबाट, अब केही दिन मात्र बाँकी छ, मलाई लाग्छ 4-5 दिनभन्दा बढी छैन।
4 दिन बाँकी छ, 4 दिन बाँकी।
ससुरा आएपछि ससुराबाट कस्तो कुराको अपेक्षा गर्नुभएको छ?
ससुरा आउँदाखेरि खाली हात नफर्किनु पर्यो, छोरालाई लिएर आउनुहोस् है। हेर्दै हुनुहुन्छ भने चाहिँ छोरालाई लिएर आउनुहोस्। एकैपटक फाइनल गर्दा राम्रो हुन्छ, बारम्बार उता पनि टेन्सन यता पनि टेन्सन, यो लफडामा पर्नु धेरै राम्रो होइन। अनि उहाँहरूको पनि जिन्दगी हो, मेरो पनि जिन्दगी हो, बच्चाको भविष्य बनाउनु छ है। आउनुहुन्छ भने चाहिँ त्यही हो, छोरा लिएर आइदिनु होला भन्छु।
यो अवस्थामा आइराख्दा जीवन चाहिँ के रहेछ?
जीवन नै एउटा सङ्घर्ष हो, सङ्घर्ष बिनाको जिन्दगी त मजा नै आउँदो रहेछ होइन, दुःख त्यस्तै लाग्छ। सङ्घर्ष बिनाको जिन्दगी, मान्छे रोमान्स रोमान्स रोमान्टिक इन्टरटेनमेन्ट मात्रै भन्छ है, तर असली जिन्दगी चाहिँ सङ्घर्ष बिनाको जिन्दगी चाहिँ रहेनछ, सङ्घर्ष नै जिन्दगी हो।
यो सङ्घर्षमय जिन्दगी अथवा पीडामा रहेर एउटा सङ्घर्ष गरिराख्नु भएको छ, यो बेलामा छोरा यति सानो हुनुहुन्छ, 6 महिनाको भन्नुहुन्छ, यो छोरा चाहिँ अलिक ठुलो बुझ्ने भएको भए आज छोरालाई एक शब्द भन्नुभएको भए त्यो बेला के भन्नुहुन्थ्यो?
मतलब भन्नाले
छोरा चाहिँ अलिक बुझ्ने हुँदाखेरि अहिले जस्तै तपाईँले आफ्नो भावनाहरू आफ्नो पीडाहरू छोरालाई साटिराख्नु पाउनु भएको छैन, यदि छोरा ठुलो हुनुभएको भए उहाँलाई एक शब्द भन्नुभएको भए के भन्नुहुन्थ्यो?
अब त्यो त मैले फिल नै गराएको छैन, एकचोटि फिल नै गराएको छैन। अब हुन्छ छोरा, अब दुःख बाँड्न पाउने थियौँ छोरा र म सँगै, अब अहिले त बाबु सानै छ, केही बुझ्न सकिरहेको छैन है। पछि ठुलो भएको भए झन् एउटा ठिकै छ, अहिले सानो छ र सानो छ अनि त्यो गरिरहेछ, अब थाहा पाएन यसले पहिलाको कुराहरू थाहा पाएन, अनि त्यही भएर चाहिँ अहिले खुसी छु। तर अलि ठुलो भएर थाहा पाएको भए बाबुले आफ्नो बाउप्रति जति अब पछि सुन्दाखेरि घृणा गर्छ है, त्यति चाहिँ त्योभन्दा नि बढी घृणा गर्ने थियो बच्चाले बाउप्रति है, घर परिवारप्रति, मलाई यस्तो गर्यो बाउले यस्तो गर्यो, त्यही रिसको आक्रोशमा छोरा पछि भनौँ अब कतिले गलत बाटो अप्नाएका हुन्छन् है, छोराले पछि गलत बाटो अप्नाउन पनि सक्थ्यो, सानै छ ठिकै राम्रै भएछ।
हजुर, हामी अन्त्य अन्त्यतिर छौँ, तपाईँले आफ्नो श्रीमानलाई के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
अब मैले धेरै सन्देश दिइसकेँ श्रीमानलाई, जहाँ हुनुहुन्छ आउनुहोस्, बाबु यस्तो छ देखिरहनु भएको छ, अनि जहाँ हुनुहुन्छ आउनुहोस्, भन्नुहोस् बाध्यता के हो है, म पनि बुझ्छु। अनि बाध्यता अब सकिन्छ भने चाहिँ सल्भ गरौँ, नत्र अलग अलग बाटो रोजौँ, जहाँ हुनुहुन्छ फर्किदिनुहोस्, त्यति भन्छु।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
हामी यतिखेर थियौँ रबिना बादीसँग, सबै दर्शकहरूलाई भनिराख्नु पर्दैन उहाँको। र यतिखेर हामी मानव आश्रममा छौँ र रबिना बादीले आफ्नो न्यायको लागि, समस्याको समाधानको लागि लाग्नु भएको छ। उहाँलाई भगवानको कृपाले चाँडोभन्दा चाँडो न्याय पाउनुहोस् र समस्याबाट मुक्ति हुनुहोस् भन्दै केटिएम खबरबाट विशेष संवादमा म राज कार्की पनि छुट्न चाहन्छु तपाईँहरूबाट। हस्त नमस्ते।